अलिकति लडेर अनि झोला चुटेर मेरो चाहिँ अलिकति बिजोग भयो, त्यही भएर पनि मलाई अलिकति गाह्रो भयो, नभए चाहिँ ठाउँ हेर्दा चाहिँ आनन्द लाग्यो।
ल ल, गङ्गा चापागाई मिस, कस्तो लाग्यो?
हजुर नमस्कार। यहाँ आउँदाखेरि चाहिँ जति तलबाट हिँड्दाखेरि चाहिँ कठिन थियो, यो छिमालुङमा आइपुगेपछि चाहिँ मलाई यहाँदेखि अझै जानै मन लागेन। यहाँ चाहिँ अझै धेरै घुम्न, अझै धेरै हेर्न, यहीँनिर चाहिँ रमाइराख्न मन लाग्ने, एकदम सबैजना आउन आवश्यक ठाउँ रहेछ यो चाहिँ। धन्यवाद।
कस्तो लाग्यो अनुमत रमेश हुनुहुन्छ?
हजुर नमस्कार। मलाई चाहिँ यो छिमालुङ गोठबासमा जुन हामी बसेका छौँ, यहाँको चाहिँ एकदमै राम्रो छ, सर्भिसहरू पनि एकदमै राम्रो छ। हामी आउन चाहिँ अब दुःख कष्टले आइपुग्यौँ। आए अनुसारले पनि यो प्राकृतिक दृश्यलाई हेर्न सबैजना एकचोटि पालिदिनु होला। हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै खुसी नै छौँ। केही अप्ठ्याराहरू भए पनि हामी चाहिँ राम्रोसँग आयौँ। यहाँको प्राकृतिक दृश्य असाध्यै असाध्यै राम्रो छ। सबैजनाले आइदिनु होला, यो छिमालुङको भ्रमण गरिदिनु होला, यहाँको प्राकृतिक दृश्यलाई निहालिदिनु होला। धन्यवाद।
अहिले हामी छिमालुङ गोठबासमा छौँ। तपाईँलाई कस्तो लाग्यो यहाँ आएपछि?
रमाइलो छ सर। अब यहाँको हावापानी राम्रो छ। अब गोठ स्टेमा हामी बसेका छौँ। सबै कुरा राम्रोसँग खुवाउनु भएको छ, स्तरीय छ, राम्रो छ, स्तरीय छ।
राम्रो छ। दीर्घराज गौतम सर, ल धन्यवाद। ल आशिष थापा सर, कस्तो लाग्यो?
एकदम राम्रो छ सर। यसलाई चाहिँ पर्यटनको रूपमा विस्तृत रूपले बढाउँदाखेरि अझ बढी होला।
अपेक्षा श्रेष्ठ, यहाँ छिमालुङ गोठबास आउँदा कस्तो लाग्यो तपाईँले भन्नु?
गोठबास सर, मेरो त फर्स्ट एक्सपिरियन्स, मैले कहिले तराईमा जन्मी हुर्केको मान्छे, हिजो चाहिँ लास्टै गाह्रै पर्यो।
यता यता हेर्नु न।
यहाँ आएपछि चाहिँ मौसमहरू अथवा यो ठाउँहरू हेर्दा चाहिँ अलिक रिलिफ भयो। के गर्नु, जानु मन लाग्दैन तर बाध्यता, के गर्नु। गोठबास चाहिँ फर्स्ट एक्सपिरियन्स यस्तो हुँदो रहेछ भने आज।
ल राम्रो राम्रो। यहाँ सरिता शर्मा हुन्छ, कस्तो हुन्छ यो छिमालुङ गोठबास आउनुभएपछि तपाईँलाई कस्तो लाग्यो?
यहाँ चाहिँ मलाई नेपालको एकदम स्वर्गको फिल भयो। तर आउँदाखेरि चाहिँ हाँस्दै रुँदै भए पनि आयो। यहाँ आएपछि यहाँबाट जाने मन चाहिँ छैन, तर जानै पर्ने होइन। यहाँको अब हरियाली वातावरण देखेपछि जानै मन नपर्ने।
र यो यात्रा रोमाञ्चक छ, सबैजना अहिले पनि खुसी हुनुहुन्छ, रमाइलो मानिराख्नु भएको छ। र केवल हाम्रो चाहिँ अहिले बर्खा भएको हुनाले अलिकति पानी पर्ने भएको हुनाले हामीलाई बाधा पुग्यो, होइन भने यहाँनिर चाहिँ भेडी गोठ रहेछ, यही ठाउँमा भेडी गोठ छ। अलिक मासतिर गएपछि चौरी गोठ पनि भेडी गोठ पनि रहेको, अन्य गाईबस्तुहरू त छँदैछ। यति रमाइलो देउराली भनेको डाँडै डाँडै हिँड्ने जुन हाम्रो ठाउँ हो। र मधेसमा बसेर केटाकेटीले कहिलेकाहीँ परिकल्पना गर्दछन् त्यो डाँडाको टुप्पोमा पुग्नु पाए कस्तो होला भनेर, त्यो डाँडै डाँडा हामी हिँड्दछौँ। पिङ्की गुरुङ म्याडम हुनुहुन्छ, तपाईँलाई यो छिमालुङ आएपछि कस्तो अनुभूति भयो?
छिमालुङमा चाहिँ म फर्स्ट टाइम हाइकिङ आएको हो।
हजुर,
हामी चाहिँ सगरमाथा टिम जम्मा 21 जना आएका छौँ। साह्रै रमाइलो लाग्यो। यति हो कि अलिकति कन्सेप्ट चाहिँ थिएन कति बजी हिँड्दाखेरि कति बजी चाहिँ आइपुग्छ भन्ने चाहिँ। तर हामी चाहिँ 5 बजी बेलुका हिँडेको, लड्दै पड्दै गर्दा राति 1:30 बजी आइपुग्यौँ। तर अब आउँदा चाहिँ यति बजी हिँड्दा यति बजी आइपुग्छ भन्ने चाहिँ कन्सेप्ट भयो। जे होस् रमाइलो भयो सर एकदम।
राम्रो होला। यहाँ पूजा पूजा
रमाइलो चाहिँ रमाइलो, तर खुट्टा दुखेर हिँड्न एकदमै गाह्रो।
देखेँ
अब कसरी फर्किने त्यो थाहा छैन।
घोडा चढ्ने
घोडा पायो भने घोडा चढेरै जाने।
जाने। ल तपाईँ जस्तो कतिजना हुनुहुन्छ यस्तो मान्छे यहाँ?
हामी दुईजना चाहिँ एकदमै साह्रो, मेमको चाहिँ खुट्टा मर्केर, म चाहिँ यो खुट्टै हिँड्दै हिँड्दैन।
ए ल, Kedarnath Dhakal sir, principal sir, लु कस्तो ल
यो आजको हिजोको हाम्रो यात्रा अत्यन्त अविस्मरणीय, मेमोरेबल भयो र विविध कारणले गर्दाखेरि हामी सोचेको ठाउँमा डेस्टिनेसनमा पुग्न सकेनौँ। जे जति भयो, जुन ठाउँमा आइपुग्यौँ छिमालुङ अत्यन्त राम्रो भएको छ र आयोजक सम्पूर्ण साथीहरूलाई विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाईँलाई? अहिले सविता भण्डारी मिस हुन्छ, कस्तो लाग्यो यहाँ आउनु यो छिमालुङमा आउनु?
यहाँ आउँदा चाहिँ बाटोमा भएका विभिन्न अब दुःख कष्टलाई भुलाइदिने खालको प्रकृति अनि प्रकृतिसँग रमाउन पाउँदा चाहिँ एकदम खुसी लाग्यो। तर बाटोको अवस्था हेर्दाखेरि चाहिँ धेरै नै कठिन थियो जस्तो अनुभव भइरहेछ।
विनायक सुवेदी सर हुन्छ, कस्तो लाग्यो छिमालुङ गोठबासमा आएपछि तपाईँलाई?
छिमालुङ गोठबासमा आएपछि एकदमै रमाइलो लाग्यो। अब दुःख नगरिकन सुख त मिल्दैन, तर अझै पनि हामीले सोचे जस्तो ठाउँमा पुग्न सकिएन। अब यहाँ हरेक समस्याहरू आइपऱ्यो। अब यो स्थानसम्म आउनु पनि अब सबैको लागि ठुलै कुरा हो भनौँ न। अब हाम्रो यो कोशी प्रदेशमा पर्यटन व्यवसाय जो अगाडि बढ्दै गइरहेको छ, यसलाई अझै व्यवस्थित गराउने हो भने झन् राम्रो हुन्छ भन्ने लागेको।
कैलाश शङ्कर सर हुनुहुन्छ। यो छिमालुङ गोठबासमा आएपछि कस्तो लाग्यो?
यहाँ एकदम राम्रो लाग्छ। यहाँको मौसम चाहिँ एकदम चिसो र एकदम अनुभवजन्य छ र हिजोको यात्रा चाहिँ एकदम डर डरमा पनि सफल चाहिँ भयो। जुन त्यो सिरेटो झरी र जुकाको आक्रमणले एकदम अद्भुत अविस्मरणीय बनाएको छ। अब सायद जाँदाखेरि त्यस्तो नहोला, यात्रा सफल होला र एकदम रमाइलो फिल भइरहेछ मलाई।
सावित्रा राई बहिनी हुनुहुन्छ, कस्तो लाग्यो छिमालुङ यो गोठबासमा आएपछि त?
छिमालुङ गोठबास भन्ने ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। अब धेरै पैदल हिँड्दा हिँड्दा चाहिँ अब धेरै उसमा चाहिँ टाइममा चाहिँ आउँदो रहेछ, राम्रै लाग्यो मलाई चाहिँ।
वर्षा अधिकारी मिस हुनुहुन्छ, यो कस्तो छ छिमालुङ गोठबास आएपछि तपाईँलाई कस्तो अनुभूति भयो?
हेर्दा त सर रमाइलै छ, अलिकति कष्टकर चाहिँ भयो आइपुग्दा, भनेको गन्तव्यसम्म पुग्न सकिएन। त्यही छ, सबै थोक ठिकै छ, तर अलिकति पानी परेर चाहिँ अलिकति गाह्रो भयो, नभए सबै थोक ठिक छ।
गङ्गाबहादुर गुरुङ दाई हुनुहुन्छ, कस्तो लाग्यो दाई?
ल नमस्कार। ल हामी चोखेवाबाट चाहिँ हिजो हाम्रो डेस्टिनेसन छिमालुङको थियो। अब त्यो यात्रामा चाहिँ अब हाम्रो सगरमाथा स्कुलबाट अब हामी सम्पूर्ण शिक्षक साथीभाइहरूसँग चाहिँ हाम्रो गन्तव्य 14 किलोमिटरको यात्रामा एकदम नै कठिन चाहिँ स्ट्रगल गरेर हामी आयौँ। यसमा चाहिँ अब हामीले सिक्नुपर्ने अब हाइकिङ भन्ने ट्र्याकिङ भन्ने चाहिँ अब हाम्रो यो सिस्टम बसाउँदा चाहिँ अब पहिले नै अब हामीले चाहिँ त्यो जानुभन्दा पहिले हामीलाई के के चिजको चाहिँ जरुरत पर्छ त्यो चाहिँ अब हामी नेक्स्ट टाइममा चाहिँ त्यो प्रिपेयर गरेर हिँड्नेछौँ। र त्यो दौरानमा चाहिँ अब हामीले हिँड्दाखेरि अब धेरै कठिन पानी, चिसो अनि त्यसमा सबभन्दा राति चाहिँ हामीलाई विकट भएको चाहिँ हामीलाई चाहिँ लाइटको चाहिँ व्यवस्था नभएर अलिकता साह्रो पर्यो। र त्यो बाटो त्यस्तो परिस्थितिमा पनि अब हामी छिमालुङमा आएर चाहिँ होमस्टेमा आएर बस्दाखेरि चाहिँ हाम्रो सुभाष
सुदीप
सुदीप भाइको चाहिँ होमस्टेमा आएर एकदम मिठो लोकल कुखुराको सुप खाएर चाहिँ अब हामी जति कष्ट भए पनि त्यो चाहिँ हामीले एकदम नै खुसी चाहिँ व्यक्त गऱ्यौँ। र अब आइन्दा जो कोही पनि आउँदाखेरि यो चाहिँ एकदम नै हाम्रो कोशी प्रदेशको चाहिँ एकदम स्वर्गको परी नै ठाउँ रहेछ छिमालुङ। छिमालुङबाट अगाडि पनि अब डेस्टिनेसन छ भन्दै अब आउने पर्यटकहरू पनि यहाँ दोबारा आइदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
हस्, जमला राई म्याडम हुनुहुन्छ, कस्तो लाग्यो छिमालुङ?
एकदम एकदम रमाइलो लाग्यो मलाई चाहिँ। दिउँसो हिँड्नु पाएको भए धेरै रमाइलो, तर राति भएर अलिक गाह्रो भयो।
ए ल, यहाँ शोभा प्याकुरेल म्याडम हुनुहुन्छ, कस्तो लाग्यो छिमालुङ गोठबास आएपछि तपाईँलाई?
रमाइलो, यहाँ आइपुग्दा चाहिँ रमाइलो, बाटोमा चाहिँ अलिक गाह्रो भयो होइन, र पनि रातिको हिँड्ने अनुभव भयो। त्यति घनघोर जङ्गलमा पनि एकदम नडराइकन अगाडि अगाडि सबैलाई टर्च देखाउँदै भए पनि आइपुग्यो। यहाँ आएपछि मासु भात खाएर सुत्न पाउँदा चाहिँ अहिलेसम्म चाहिँ म ठिकै छु, कहीँ दुखेको ओरेको छैन, एकदम फिट छु म चाहिँ।
हस्, दीक्षा निरौला म्याडम हुनुहुन्छ, लु कस्तो लाग्यो छिमालुङ गोठबास आएपछि?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो डाँडा काँडा हरियाली हेरेर चाहिँ जे होस् हामी चाहिँ एउटा नेचरमा आयौँ होइन। अब गाह्रै भयो हुन चाहिँ, अब त्यस्तो सहजले चाहिँ आइएन, गाह्रै भयो। जे होस् अब यो डाँडा काँडा हेरेर चाहिँ सबले आफ्नो अब बिर्सेर अब हामी अर्को ठाउँ लाग्दै।
नमस्कार, म इरन कुमार राई, सगरमाथा इङ्ग्लिस स्कुल बेलबारी 1 मोरङको तर्फबाट हामी शिक्षक समूह आएको छौँ। हामी 19 जना यहाँ आएको छौँ। हामी हिजो बिहान 6:30 बजे हिँडेर 5 बजेतिर चाहिँ हामी यहाँ आइपुग्यौँ चखेवा भन्ज्याङ। यो चाहिँ चखेवा भन्ज्याङ चाहिँ खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना हो। त्यहाँबाट हामी खोटाङ र भोजपुरको सिमानाको देउराली डाँडै डाँडा हामी 14 किलोमिटर हिँडेर चाहिँ यो हामी करिब 2900, 2885, यसलाई अब यो माथिसम्म गर्दा 2900को मिटर हाइटमा हाम्रो सुदीप बाली सा¬पाङ भाइ लगायत दाजुभाइ साथीभाइहरूले चलाएको यो छिमालुङ गोठबास अथवा हाम्रो भन्यो भने होमस्टे यो चाहिँ सञ्चालन गर्न त्यहाँ आइपुग्यौँ। हामीलाई निकै समय लाग्यो, 5 बजीदेखि हामी 1 बजेर 40 मिनटसम्म आयौँ।
पानी परेको हुनाले बर्खामा भएको हुनाले हामी अलिकति ढिलो भएर थोरै कष्टकर भए पनि यो रोमाञ्चक रह्यो, ऐतिहासिक रह्यो। यो ठाउँमा आउनुपर्ने छ। हाम्रो अझै गन्तव्य चाहिँ यहाँदेखि गएर माथि हाँस पोखरीदेखि त्यहाँदेखि अझै माथि गएर चाहिँ मयुङ डाँडासम्म पुग्ने थियो। तर हाम्रो 19 जनामा धेरैजना 12 जनाले चाहिँ अलिकति अब गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ भनिसके पछाडि हामी 5 जना तयार भएर पनि त्यहाँ हामी आज फर्किने भइरहेछौँ। र अर्को पालि अलिक व्यवस्थित भएर बर्खामा होइन, अब हिउँदमा अथवा भदौ असोजतिर हामी आउने पनि यहाँ सबैजना सहमत भएका छौँ। र अरू साथीभाइ पनि आएर मिठो खाना होइन, आत्मीय सत्कार, सद्भाव, आरामदायी बासको लागि यहाँ आउनुपर्छ। र प्रकृति के हो, नेपाल किन प्रकृतिको लागि चाहिँ एकदम प्राकृतिक रूपमा सुन्दर छ भन्ने कुरा हामीले तराईमा बसेर देख्न पाइँदैन। त्यही कारणले हामीले हाम्रो पहाडहरू, हाम्रो हिमालहरू घुम्नुपर्छ। त्यस क्रममा यो हिँड्ने क्रममा यो चाहिँ हाइकिङ, ट्रेकिङ दुईवटा पैदल यात्रा हामीले जुन गऱ्यौँ, यसले हामीलाई स्वास्थ्य पनि, आन्तरिक पर्यटन पनि र धेरै आर्थिक, सामाजिक, भौगोलिक अवस्थितिहरूको बारेमा हामीलाई जानकारी दिन्छ। हामी शिक्षक समूह भएको हुनाले हामीले धेरै कुरा यहाँबाट बुझ्यौँ र यो गोठबास आइदिन म आग्रह गर्दछु। र यो गोठबासमा आउनको लागि म एक दुईवटा फोन नम्बर यो भित्र पनि राखिदिन्छु, त्यहाँ पनि सम्पर्क गर्नुहोला। छिमालुङ गोठबास यो चाहिँ आइपुग्न हुन म हार्दिक आग्रह गर्दछु। र यो यात्रा रोमाञ्चक छ, सबैजना अहिले पनि खुसी हुनुहुन्छ, रमाइलो मानिराख्नु भएको छ। र केवल हाम्रो चाहिँ अहिले बर्खा भएको हुनाले अलिकति पानी पर्ने भएको हुनाले हामीलाई बाधा पुग्यो, होइन भने यहाँनिर चाहिँ भेडी गोठ रहेछ, यही ठाउँमा भेडी गोठ छ। अलिक माथितिर गएपछि चौरी गोठ पनि, भेडी गोठ पनि रहेको, अन्य गाईबस्तुहरू त छँदैछ। यति रमाइलो देउराली भनेको डाँडै डाँडा हिँड्ने जुन हाम्रो ठाउँ हो। र मधेसमा बसेर केटाकेटीले कहिलेकाहीँ परिकल्पना गर्दछन् त्यो डाँडाको टुप्पोमा पुग्नु पाए कस्तो होला भनेर, त्यो डाँडै डाँडा हामी हिँड्दछौँ। र कोशी प्रदेश सरकारले यहाँ ठुलो लगानी गरेछ। यो मुन्धुम मार्गको मुख्य ठाउँ हो। मुख्य चारवटा यो कोशी प्रदेशमा पदमार्गहरूको निर्माण गरिरहेछ। त्यो मध्येमा सबैभन्दा ठुलो चाहिँ यो मुन्धुम मार्ग हो। यो मुन्धुम मार्ग चाहिँ खुवालुङदेखि सुरु भएर सगरमाथासम्म लाने कुरा छ। कोशी प्रदेशको चाहिँ मुख्यमन्त्रीले बारम्बार हामीलाई भनिराख्नु भएको छ, हिक्मत कुमार कार्कीले, उहाँ कोशी प्रदेश सरकारले यो लगानी गरेकोमा हार्दिक धन्यवाद छ। र अलिकति बढी लगानी गरेर हामीले यसलाई अझ व्यवस्थित गर्दै लानुपर्दछ। र यो छिमालुङ गोठबासको लागि सुदीप बाली साङ्ग भाइ र अन्य भाइहरू सबैजना हार्दिक धन्यवाद सहित धन्यवाद मेरो भनी टुङ्ग्याउँछु। नमस्ते। यतापट्टि उभिएर यहाँ के के पाइन्छ, कसरी पाइन्छ खाने बस्ने?
नमस्ते। यहाँ चाहिँ अब यो हाम्रो छिमालुङ डाँडा चाहिँ चखेवाबाट 14 किलोमिटरको दुरीमा छ। अनि अब यहाँको यसो खाने ओर्ने भन्दाखेरि चाहिँ नर्मल छ, त्यस्तो स्पेसलहरू पनि पाउँदैन, यसो सुख दुःख पाउने छ। त्यसमा भेज खानाको 300 रुपियाँ छ भेज खाना, अनि अरू मासु खानाको 550, पर्क खाना खाए पनि सुकुटी खाना खाए पनि अरू लोकल चिकन खाए पनि 550 छ। अनि लोकल सिँगै यो गरेर मोलेर खाने हुँदाखेरि चाहिँ 1000 रुपियाँ पर केजी अनि 500 रुपियाँ पकाएको छ।
अनि यो बास?
ए बासको लागि चाहिँ यस्तो छ, हाम्रो यो तल कमन रुम हो। अनि अब यहाँ गोठहरू अरू बन्दैछ कमन, त्यसमा चाहिँ 7-8 जना सुत्नु मिल्छ। त्यहाँ चाहिँ एकजनाको 300 रुपियाँ सुतेको।
300।
अनि माथिको चाहिँ खासमा हाम्रो पर्सनल बनाएको 2 जना 3 जनाको लागि, अनि त्यो चाहिँ छुट्टै लिनुहुन्छ, छुट्टै लिन्छौँ भन्दाखेरि त्यो चाहिँ 1000देखि 1500सम्म पर्छ।
1500सम्म हुन्छ। ए यहाँ आउँदाको फाइदा चाहिँ के के छ यहाँ हेर्नको लागि चाहिँ? किन आउने यो छिमालुङ आउने?
यहाँ आउँदाको फाइदा भनेको चाहिँ एक सिजनमा वैशाख, चैत वैशाखमा गुराँस हेर्नु, अनि अब यतिखेरको सिजन यो बर्खाको सिजनमा भनेको चाहिँ यो हरियाली लगायत यो वनफुलहरू हेर्नुको लागि। अनि अर्को एउटा हुन्छ दसैँ तिहारको छेक, त्यतिखेर चाहिँ यो हिमाल हेर्नुको लागि यहाँबाट चाहिँ 5वटा 8000 माथिको 5वटा हिमालहरू देखिन्छ, मकालु कञ्चनजङ्घाहरू लगायत
हिमाल
लु यसमा बनाऊ है, गीत पछि राम्रो साथीहरूको
लोत्सेहरू लगायत 5वटा देखिन्छ। अनि अरू सानोहरू देखिन्छ, यताको पनि देखिन्छ।
अनि यताको पनि जोड्नु न, यता यता अनि यता जोड्नु हाँसपोखरी।
अनि हाँस पोखरीतिर, अनि यहाँबाट मयङ जाँदाखेरि चाहिँ हाँस पोखरी छ त्यहाँ, हाँस पोखरी अनि खर्क छ। यो लगभग भोजपुर खोटाङ जिल्लाकै ठुलो खर्क होला यो, चरण क्षेत्रको लागि खर्क।
त्यहाँ चाहिँ के के पाइन्छ त?
अनि त्यहाँ पाउने भनेको चाहिँ त्यो खर्कमा पाल्नेहरू भनेको चाहिँ चौरी पाल्छ स्पेसल्ली, अनि भेडा गाईबस्तु त भइहाल्यो।
गाईबस्तु पाइहाल्ने है। ए हामी यहाँ छिमालुङ भन्ने आयौँ। यो चाहिँ 2900 मिटरको उचाइ।
यति रहेछ। अल्टिच्युड चाहिँ यहाँ यस्तो रहेछ, 2900, एकदम राम्रो। यसलाई गोठबास भन्ने चलन सर हुनुहुन्छ। यहाँ यो हामी बस्यौँ, यो एउटा शौचालय हो। त्यहाँनिर पुरुष, त्यहाँनिर 3जना 12जना महिला दिने यहाँनिर। यो बासोबासको कुरो यहाँ हो। र यसमा अब खाना खाने ठाउँ हो। यसरी यो सबैभन्दा राम्रो बनाएको छ, राम्रो छ। यो चाहिँ कन्टेनर हो। यसलाई चाहिँ छिमालुङ गोठबास भन्ने चलन रह्यो। यहाँदेखि माथि यसरी जाने हो भने चाहिँ हाँस पोखरी र मयुम डाँडा पुगिने हो। मयुम डाँडा चाहिँ त्यहाँ 14 किलोमिटर रहेछ। अहिले यहाँ रहेका छौँ। ल अब यो ठाउँमा त्यहाँ सुदीप बाली साम्पाङ भाइ र उहाँहरूको चाहिँ दाजुभाइ साथीभाइ मिलेर यो गोठबास सञ्चालन गरेको।
ल आउनु, तपाईँ त गोरी हुनुहुन्छ, राम्रो आउँछ नि हौ।
गलियो, साह्रै गलियो, कति राम्रो ठाउँ। हाम्रो साथीहरूको अवस्था,
एउटी पिङ्की पिङ्की
साथीहरू अब सक्दैनन् हिँड्नलाई। हाइटै भइसक्यो, हाइटै ज्वरो आउनु मात्रै बाँकी छ।
भन्नु न,
आउनु लु।
कस्तो लाग्यो त दीक्षा मिस यात्रा?
एकदम रमाइलो लाग्यो, तर खुट्टा दुखेर साथीभाइहरू घाइते भए एकदम धेरै नै।
ओह्रालो हिँड्न चाहिँ अलिक सहज, उकालोमा चाहिँ हिजो साह्रै गाह्रो, तर यहाँ आइपुग्दाको आनन्द चाहिँ काहीँ बसेर पनि अनुभव गर्न सकिँदैन।
एकदम रमाइलो, एकदम रमाइलो भयो।
यो चाहिँ एकदमै हो, हजुरहरू पनि आउनुपर्छ।
यस्तो डाँडा काँडा हेर्दै हामी एकदम जाँदैछौँ, तर यहाँ अलिक ब्लर भयो।
यो हुस्सु लागेर बलियो मजाले देखिँदैन स्वर्ग।
साह्रै राम्रो, साह्रै एकदम राम्रो छ।
बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै नाता गाँसु गाँसु जस्तो।
एकछिन है, एकछिन त्यहाँ उभिनु तपाईँहरू।
यो लट्ठी चिल्याएको छैन भनेपछि
अगाडि अगाडि लु।
भयो।
अहिले हामी भोजपुर जिल्लाको बजारमा सदरमुकाममा रहेको पेमा छोलुङ यो बौद्ध गुम्बामा रहेका छौँ। र यहाँको पानी चाहिँ अत्यन्त मिठो छ भनेपछि मैले खाने भएँ, पानी खोलेँ मैले, यस्तो राम्रो बनाएको छ। यो जाली पनि राखिदिएको छ यहाँ चाहिँ फिल्टरको लागि। ल स्वादिष्ट पानी निशुल्क खाइयो।